आज जुन राज संस्थाको विरुद्धमा विस्मरण गरिरहनु भएको छ नि, हाम्रो लुटको धन्दा सकिन्छ कि भनेर, तपाईहरू जस्तै लुटेर मात्रै खाने हुन्छ, देशभक्त नागरिक हुँदैन, सदाचारी हुँदैन, आत्मविवेक नबेचेका मान्छेहरू हुँदैनन् देशमा। यो अवस्था के हो? अनि गफ गर्ने, ठुला कुरा गर्ने, नेपालमा गणतन्त्र कसरी आएको हो भनेर नेपालको खड्ग प्रसाद ओलीले भन्नु पर्दैन। नेपालमा गणतन्त्रको स्थापना कुन दूषित नियतबाट गरिएको हो भन्ने कुरा जसले चारो खुवाएको छ चारो खुवाउने मालिकले भनिदिइसक्यो, अनि उहाँहरूले अहिले ढाकछोप गरेर हुन्छ। राज संस्था आउने कुरा 5000% ग्यारेन्टी छ। त्यस्तै मूर्ति चोरको कुरा आयो हिजो अस्ति, देश बिगार्ने रे, हत्याराको कुरा आयो। केन्द्रीय सदस्य मूर्ति चोरलाई पार्टीभित्र राख्ने, त्यो पनि मूर्ति चोरेको मात्र होइन, अदालतले ठहर गरेर 2 वर्ष कैद सजाय भुक्तान पनि गरिसकेको, लाजै नभइकन अर्कोलाई मूर्ति चोर, ल देखाउनु त प्रमाण। त्यो शक्ति जसलाई आरोप लगाएका छौ त्यसको विरुद्धमा त तिनटै छौ नि त, काङ्ग्रेस, एमाले, माओवादी। प्रचण्ड सरकारमा नभए अहिले अरूले गरे भयो नि त, त्यसमा त चाउरी पिरती लागै छ त। अनि राज संस्थाको समयमा भएका मन्त्री, सांसद, प्रधानमन्त्रीहरूको सम्पत्ति हेरौँ, अनि यो 46 साल पछाडि अझ ल 62 63 पछाडि आएका मन्त्री सांसदहरूको सम्पत्ति हेरौँ, एउटा आयोग गठन गरौँ न, तयार हो। सामन्तवादको कारणले देश विकास हुन सकेन भन्ने, सामन्तवाद को हो भनेर नेपाली नागरिकले नचिनाउने, सामन्ती को हो भनेर नचिनाउने, अनि त्यो सामन्ती र सामन्तवाद चरित्रमा हुन्छ भनेर पनि नबुझ्ने, यो देश तहस नहस गराउने को? एनसेल घोटाला कसले गरायो? बालुवाटारको जग्गा कसले खायो? बालुवाटारको जग्गा व्यक्तिको नाममा, सरकारी जग्गालाई व्यक्तिको नाममा लगे भनेर प्रमाण दियौँ। माधव कुमार नेपालको हस्ताक्षर छ, त्यो तथ्य हो कि होइन? त्यो प्रमाण हो कि होइन? अनि माधव कुमार नेपालको हिजो अस्तिको अभिव्यक्ति सुन्यौँ नि हामीले। यो देश लुटेर ज्ञानेन्द्र राजाले खाने, म कुनै राजावादी पनि होइन, तर जे सत्य हो त्यो बोलिदियो। अनि खरबौं मूल्यको सरकारी जग्गा जानी जानी लुटेर खाने माधव कुमार नेपाल, अनि यो देश एउटा प्रमाण देखाए भयो नि त। अगाडि नै मैले भने नि, शब्दकोश छँदैछ, शब्दकोशबाट शब्द निकाल्ने अनि त्यसको आधारमा कसैलाई गाली गलोज गर्ने, आलोचना गर्ने, कि त्यसलाई पुष्टि गर्नुभयो। त्यस्तै मूर्ति चोरको कुरा आयो हिजो अस्ति, देश बिगार्ने रे, हत्याराको कुरा आयो। अब मूर्ति चोरको प्रसङ्ग भनेको त त्यो पनि फेरि तथ्यमै आउनु पर्यो। हामी बोल्नका लागि बोल्दैनौँ, भन्नका लागि भन्दैनौँ, त्यो तथ्यबाट पुष्टि गरिदिन्छौँ। हामी चाहिँ प्रमाणबाट पुष्टि गरिदिन्छौँ र गणितीय सबुतबाट पुष्टि गरिदिन्छौँ। यो लन यल्सोप भन्ने एकजना अमेरिकी नागरिक नेपालबाट मूर्ति चोर्ने प्रक्रियामा संलग्न भएको देखेर पञ्चायतकालमा तत्कालीन राजा वीरेन्द्रले उनको भिजा रद्द गरेका थिए। मूर्ति चोर को रहेछ हेर्दा हुन्छ। अहिलेसम्म तिमीले लुटेका, देश बर्बाद गरेका अपराधहरू खोतलिनी छैन भनेर इन्स्योर गराइदिने हो भनेदेखि 10 मिनेटमा राज संस्थावादी हुन्छन् यिनीहरू। अहिले विस्ममन राज संस्थाको विरुद्धमा उहाँहरू गर्दै हुनुहुन्छ नि, खोजेको त्यही हो उहाँहरूले। यो कुराको ग्यारेन्टी होस्, हाम्रो लुटपाट लुटको धन्दालाई आम माफी गरियोस्, सबै खत माफ भनेर भनिदियोस्, हात उठाएर राज संस्था जित्छ। त्यसैले उहाँहरूको यो थेगाई थेग्न खोजेको, अहिले थाम्न खोजेको लोकतन्त्रका लागि होइन, कुनै गणतन्त्रका लागि होइन। यदि लोकतन्त्र र गणतन्त्र हो भन्ने उहाँहरू भन्न सक्नुहुन्छ भनेदेखि तथ्यबाट डिजिटल्ली पुष्टि गरिदिनुहोस् के के प्रगति भयो नेपाल। यिनै खड्ग प्रसाद ओली र माधव नेपालहरू हुन् विश्वको उत्कृष्ट संविधान भन्ने।